विशेष गरी आज मात्र एउटा नोटिफिकेसन सेन्ट्रल गभर्मेन्टको मेरो हात लाग्यो, जसअनुसार सेन्ट्रल गभर्मेन्टको होम सेक्रेटरीद्वारा एउटा नोटिफिकेसन गरिएको छ सम्पूर्ण टी स्टेटको वर्कर्सलाई इङ्गित गरेर कि वर्तमानमा कोभिड-19को प्रकोपले गर्दाखेरि विश्वभरि नै डेडलक जस्तो स्थिति भइरहेको बेलामा भारत सरकार, केन्द्र सरकारले चाहिँ चियाबारी श्रमिकहरूलाई चाहिँ 50% श्रमिकहरूले काम गर्नुपर्छ भन्ने जुन नोटिफिकेसन दिएको छ, यसको हामी मानवताको हैसियतले पनि अनि सामाजिक एउटा प्राणी भएको हैसियतले पनि घोर भर्त्सना गर्दछौँ। र यस्तो प्रकारको जुन सिचुएसन छ जसमा देशको प्रधानमन्त्रीले अब भोलिको दिनमा चारपट्टि नै भारत देशभरि नै टर्च लाइट या मोबाइलको लाइट या मोमबत्तीहरू बालेर उज्यालो बनाएर कोरोनाको विरुद्धमा लडाइँ गरेको दर्शाउनु पर्ने जुन घोषणा गरेको छ, यो स्थितिमा भारतकै सरकारले आज चियाबारीको निमुखा श्रमिकहरूको जीवनको वास्ता नगरिकन यो जुन नोटिफिकेसन गरेको छ, यसको हामी क्रामाक्वाको श्रमिक सङ्गठनको तर्फबाट पनि अनि दार्जिलिङ हिल जोइन्ट फोरमको पक्षबाट पनि घोर भर्त्सना गर्दछौँ र यो नोटिफिकेसनलाई हामी मान्न सक्दैनौँ, किनकि यो स्थितिमा अब भारतमा धेरै अन्य मिलहरू छ, उद्योग धन्दाहरू छ, जसमा हजारौँ लाखौँ श्रमिकहरू, करोडौँ श्रमिकहरूले काम गर्छन्। ती उद्योग धन्दाहरूको स्पेसल्ली रूपमा नाम नलिएर खालि चियाबारीको श्रमिकहरूको निम्ति मात्र टीको मात्र नाम लिएर यसरी नोटिफिकेसन गर्नु चाहिँ यो भारत सरकारको यो श्रमिकहरूप्रति, चियाबारी श्रमिकहरूप्रति न्यायसङ्गत कुरा भएन। त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि आज देशभरि मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यसरी लकडाउन पालन गरिरहेको बेलामा टी गार्डनको मान्छेहरू जसको कुनै हेल्थको सुविधा अहिलेसम्म राम्रो छैन, सेनिटाइजर मास्क मात्र दिएर पनि भएन, उनीहरूको सम्पूर्ण तौरले हेल्थको सुरक्षा कहाँबाट हुन्छ, त्योपट्टि ध्यान नदिएर उनीहरू अहिलेसम्म पिसिएको जुन उनीहरूले हराएको रोजीहरू छ त्यसलाई कसरी प्रदान गर्नुपर्ने त्योपट्टि ध्यान नदिएर यसरी फेरि काम गर्नुपर्छ भन्ने नोटिफिकेसन जारी गर्दा चाहिँ धेरै अन्याय भएर गएको छ। यसको हामी भारत सरकारको हामी घोर निन्दा गर्छौँ। अनि हाम्रो जुन हामीले चुनेर पठाएको सांसद छ श्री राजु विष्टज्यूलाई मैले भर्खर मात्र उहाँको इमेलमा एउटा चिठी पठाइसकेको छु कि यो मानवताको विरोधी काम हो र चियाबारीको श्रमिकहरूलाई यसबाट अन्याय भइरहेको छ र यो कुरोलाई चाहिँ तपाईँले झट्टैभन्दा झन्डै हस्तक्षेप गरिकन तपाईँले सरकार समक्ष राख्नुपर्छ भनेर मैले भनिसकेको छु। र अब यहाँको डिएम जुन पनि प्रशासनिक निकायहरू छ उनीहरूले पनि श्रमिकहरूको हितको निम्ति नै कदम उठाइदिनु हुन म यहाँबाट आह्वान गर्दछु। अनि आज जोइन्ट फोरमको पक्षबाट हामीले तराई डुवर्स दार्जिलिङ लिएर जति पनि टी स्टेटहरू छ उनीहरूबाट सल्लाह गरेर एउटा पत्र हामी पठाउनेछौँ देशको होम सेक्रेटरीलाई, प्रधानमन्त्रीलाई, हाम्रो यो लेबर मिनिस्टरलाई अनि स्टेटको लेबर मिनिस्ट्री, चिफ मिनिस्ट्री सबैलाई नै हामी पत्रचार गर्नेछौँ। र यो अन्यायबाट श्रमिकहरूलाई जसरी पनि जोगाउन हाम्रो दायित्व हो र श्रमिकहरूलाई पनि हामी आह्वान गर्छौँ कि यो भाइरससँग खेलाइची नगरेर साफसफाइ राखिदिने अनि जुन सोसियल डिस्टेन्स छ त्यसलाई पूर्ण रूपमा पालन गरिदिने। अनि मैले यो पनि भनेको छु कि सोसियल डिस्टेन्स जुन श्रमिकहरू काममा गयो भने सोसियल डिस्टेन्स हुन सक्दैन, त्यो भङ्ग भएर जान्छ। किनकि एउटा ब्लकमा कम्तीमा पनि 50% काम गर्नु गयो भनेदेखि पनि 20देखि 25 जना त जानै पर्छ। उनीहरू एक अर्कामा हेलमेल नगरी हुँदैन र कसलाई यो कोभिड लागेको छ कसलाई लागेको छैन यो कुनै जान्ने कुनै प्रक्रिया अहिलेसम्म टी स्टेटतिर त्यो भएको छैन। त्यहाँनिर स्क्रिनिङ जुन मिसिनहरू छ त्यो पनि त्यहाँ उपलब्ध छैन। अनि हेल्थको त अब पहिल्यैदेखिको टी गार्डनको 2000 8देखिको यता हेल्थको कुरा छैन त्यहाँनिर। र यो हेल्थ कसरी हेल्थ चाहिँ अब प्रोभाइड गर्नुपर्ने र कसरी इक्विपमेन्टहरू प्रोभाइड गर्नुपर्ने त्योपट्टि ध्यान नदिएर, श्रमिकहरूले कसरी बचाइराख्नुपर्ने त्योपट्टि ध्यान नदिएर यसरी काममा हिँड्नुपर्छ भन्ने जुन नोटिफिकेसन जुन गरेको छ, यो चाहिँ एकदमै अन्याय श्रमिकहरूमाथि भएको हामी महसुस गरेका छौँ। यो अत्याचार हो र यसलाई घोर भर्त्सना गर्दछौँ। अनि यो नोटिस चाँडोभन्दा चाँडो फिर्ता लिइदिने हामी गभर्मेन्टलाई अपिल गर्छौँ। साथमा जुन श्रमिकहरूको सुरक्षा छ, हेल्थको, सेक्युरिटीको, यो सबै जिम्मेवारी गभर्मेन्टले लिनुपर्छ। अनि जति पनि आजसम्म काम गरेको जुन रोजीहरू छ, गभर्मेन्टले झट्टैभन्दा झट्टै श्रमिकहरूलाई प्रदान गर्नुपर्छ भनी हामी अनुरोध गर्दछौँ। साथमा यो श्रमिकहरूमाथि जति पनि अत्याचार अन्याय भइरहेछ, यसको पनि सरकारले मध्यनजर राखेर यो जुन कोभिडको खतरा छ यसलाई पूर्ण रूपले ध्यान दिएर श्रमिकहरूलाई बचाउनको निम्ति ठोस कदम उठाएर अघि बढिदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।